अहिले क्षणिक रूपमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको देखिएकै छ। त्यसबाट हामीले शिक्षा लिनै पर्दछ। हामीले कहाँ कमजोरी भयो भन्ने कुराको वस्तुवादी समीक्षा गर्नै पर्दछ। मलाई के लाग्छ भने यी धक्काहरू जो खाइन्छ बेला बेलामा, ती हामीभित्र जम्मा भएका फोहोर मैला सफा गर्ने अवसर पनि हो। सायद हामी सत्तामा बस्दा, कुर्सीमा बस्दा बस्दा धेरै फोहोर हामीभित्र पनि जम्मा हुँदै गएको थियो। अहिले जनताले हामीलाई घृणा गरेको होइन, जनताले हामीलाई नुहाई धुवाई गरेर आऊ भनेर सबक सिकाएको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामीले फोहोर मैला सफा गर्ने अवसर हामीभित्र जम्मा भएको त्यसकालको गलत चिज सुधार्ने अवसरको रूपमा पनि यसलाई लिनुपर्दछ।